विशेष गरेर आज कालिम्पोङको 43, 44, 45, 46 समष्टि बाहेक अन्य समष्टिका बुथ लेभलका नेतृत्वहरूसितको यो हाम्रो एउटा चुनावको जुन प्रकारको रणनीति अन्तर्गत साङ्गठनिक चर्चा परिचर्चा थियो र त्यसको निम्ति नै म कालिम्पोङमा आएको हो। र अहिले तपाईँले देख्नुभयो, सम्पूर्ण हाम्रो उपस्थिति त्यहाँ थियो। उहाँहरूलाई हामीले एउटा दिशानिर्देशन गर्नुपर्थ्यो, हामीले एउटा गाइडलाइन दिनु थियो, त्यो हामीले गाइडलाइन दिइसकेका छौँ। र यस्तै प्रकारले हामी 43, 44, 45, 46, खरसाङ, मिरिक, दार्जिलिङको अबको 2-4 दिनभित्रमा हामी सम्पूर्णलाई बुथ लेभललाई हामी एउटा गाइडलाइन दिनेछौँ।
आजको दिनसम्म आइपुग्दा यो विधानसभा
प्रतिस्पर्धा त अब सबै चुनावको मैदानमा ओर्लिसकेका छन् अनि अहिले विड्रल हुन पनि बाँकी छ। अनि विड्र भइसकेपछि को कतिजना कुन कुन पार्टीका उम्मेदवारहरू मैदानमा रहन्छन्, तत्पश्चात यो प्रश्नको उत्तर दिनु उचित होला। तथापि हाम्रो मुख्य प्रतिद्वन्द्वी भनिएको भारतीय जनता पार्टीका उम्मेदवारहरू नै हुन्।
भारतीय जनता पार्टीको पक्षमा।
होइन, यस्तो हो, अब दाबी त सबैले नै गर्छन्। अब मैदानमा उत्रिसकेपछि कसैले पनि हार हुन्छ भनेर त भन्दैन। अनि तर अस्तिदेखि मैले यही वाक्य मैले दोहोऱ्याउँदै आइरहेको छु कि अहिले घडी मतदाताको मानसिकतामा धेरै परिवर्तन आएको छ अनि त्यो परिवर्तनको हामी सम्मान पनि गर्छौँ। त्यो परिवर्तनको कारणले नै हाम्रो तिनवटा विधानसभा क्षेत्रमा हाम्रो जित हुन्छ भनेर हामी विश्वस्त छौँ।
भारतीय जनता पार्टीले प्रचारको अवधिमा उनीहरूको स्टार प्रचारक झार्ने उनीहरूको स्ट्राटेजी छ। यो स्ट्राटेजी अब यदि पहाडमा पनि यदि उनीहरूले यही प्रकारको स्ट्राटेजी अप्नाइए, अब गोर्खा जनमुक्ति मोर्चा तपाईँ विनय पन्थीलाई कतिको असर पर्न सक्छ?
हेर्नुहोस्, सबैले आफ्नो आफ्नो रणनीति अनुसार आफ्नो आफ्नो क्रियाकलाप गर्दै जाँदैछन्। उहाँहरूको रणनीतिमाथि नै निर्भर गर्छ। अनि हाम्रो पनि आफ्नो रणनीति छ जसलाई हामी हकिकतमा मैदानमा हामी उतार्नेछौँ। यो काम गरिरहेको छ, हाम्रो नेतृत्वहरूले पनि गरिरहेको छ र कसैको रणनीतिबाट हामी प्रभावित पनि भएको छैनौँ, तर त्यो रणनीतिहरूमाथि हामी गिद्धे नजर चाहिँ राखेका छौँ।
दार्जिलिङमा विमल पन्थीको पिटीवालालाई झारिएको छ अनि उता भारतीय जनता पार्टी फेरि गठबन्धन भएर पुनः आएको छ नि, दार्जिलिङको सिनेरियोलाई कसरी हेरिरहनु भएको छ?
दार्जिलिङ केवल दार्जिलिङ मात्र होइन, कालिम्पोङ, खरसाङ तिनैवटा क्षेत्रमा उहाँहरूले पनि आफ्नो उम्मेदवारहरू मैदानमा दिइसकेका छन्। भारतीय जनता पार्टीको पनि छ र मैले भनिहालेँ, विमल गुरुङ फ्याक्सनको उम्मेदवारहरू हाम्रो लागि फ्याक्टर होइन। हाम्रो प्रतिद्वन्द्वी मुख्यतः हाम्रो भारतीय जनता पार्टीसँग रहन्छ। खरसाङको नामाङ्कन पत्र भरिँदाखेरि भारतीय जनता पार्टीका केन्द्रीय महासचिव अनि पश्चिम बङ्गालका प्रभारी श्री कैलाश विजयवर्गीयले उहाँहरूको मानसिकता र भारतीय जनता पार्टीको मानसिकता के रहेछ भने सो स्पष्ट रूपमा फेरि पुनः दोहोऱ्याएका छन् कि हाम्रो 11वटा जातको जनजातिको मुद्दा जुन चाहिँ छ, यो विषय लिएर उनीहरूले क्याटेगोरिकली खुलस्त रूपमा नेपालका भनेका छन्। हुन त आज बिहान उहाँ म यहाँ कालिम्पोङ आउँदा आउँदै एक निजी पोर्टल च्यानलबाट उहाँले यसलाई स्वीकारेका छन् कि मैले त हुन त गोर्खा भन्नु चाहेको हो, तर अब मुखबाट नेपाल निस्कियो भन्ने खालको कुरा आयो। तर उहाँले त्यो सच्याउँदा सचिने कुरा होइन। यसले भारतीय जनता पार्टी र राष्ट्रिय स्तरका राजनैतिक दलका नेतृत्वहरूको गोर्खाप्रतिको सोच यसरी उजागर हुन्छ। हामीले भन्दै आएका छौँ, हाम्रोमा उनीहरूले गोर्खाल्यान्ड दिनु त परै जाओस्, हामीलाई अहिलेसम्म पनि नेपालको भनेर ठान्छन्। र यसै कारणले गर्दाखेरि हामीले पार्टीले 1950 सालको भारत नेपाल मैत्री सन्धिको धारा 7लाई रद्द गर्नुपर्छ, धारा 6 र धारा 8लाई पुनः अवलोकन गर्नुपर्छ, पुनः समीक्षा गर्नुपर्छ भन्ने माग राखिएको हो। र आज घडी उहाँले आफ्नो हाम्रो पहाडमा आएर एउटा गोर्खाहरूको किपटमा आएर यो प्रकारले भन्नु दुर्भाग्यजनक हो। र उहाँले बिना शर्त, श्री कैलाश विजयवर्गीयले बिना शर्त भारतीय गोर्खाहरूलाई माफी मागेको हुनुपर्छ, जो हिजो नै हामीले आफ्नो पार्टीको अडान लिइसकेका छौँ अनि हिजो हामीले प्रेस विज्ञप्ति पनि जारी गरिसकेका छौँ। उहाँले केवल एउटा निजी पोर्टल च्यानलमा चाहिँ मैले यो स्वीकार गरेर भने मात्रमा नै हाम्रो घाउ जाति हुँदैन। यो घाउ एकदमै गाढे भइसकेको छ। त्यसले गर्दाखेरि उहाँले आधिकारिक रूपमा भारतीय जनता पार्टीको केन्द्रीय कार्यालयबाट आफ्नो प्याडमा गोर्खासँग माफ मागेको हुनुपर्छ। यो हाम्रो माग हो र यो व्यापक यसको रोष आएको छ र जो जति पनि उहाँका गठबन्धनका दलहरू छन्, अहिले मैदानमा उत्रेका छन्, उहाँहरूलाई पनि म यही भन्न चाहन्छु कि उहाँ त गैर गोर्खा हुन्, त तपाईँहरू त गोर्खा हो। त्यसले गर्दाखेरि तपाईँहरूको नाकमा पनि लाग्नुपर्ने हो। तपाईँहरूले पनि के स्पष्टीकरण दिनुहुन्छ, त्यो तपाईँले भन्नुहुन्छ। र आज तपाईँहरूले भन्नुभयो कि उहाँले भन्नुभयो कि आज बिहान कि मैले गोर्खा भनेको थिएँ तर अब नेपाली निस्किहाल्यो। तर तपाईँलाई एउटा फोटो म यहाँ देखाउन चाहन्छु, यसको चाहिँ कसले उत्तर दिने? यसमा यहाँ तपाईँहरूलाई हिजो खरसाङको फोटो हो, यसमा जिएनएलएफको झन्डा पनि छ, बीजेपीको झन्डा पनि छ। अब यहाँनिर नेपालका 11 जाति हेर्नुहोस्, नेपालका 11 जातिका समस्या है, नेपालका 11 जातिका समस्या यो लेखेको छ। हेर्नुहोस् है तपाईँहरूले राम्ररी, तपाईँहरूलाई म राम्रो यो नेपालका 11 जाति भनेर लेखेको छ, लेखेको छ होइन? हेर्नुहोस्, यो चाहिँ कसले सच्याउने? यहाँ को छ? फ्ल्याग कसको? जिएनएलएफको छ, बीजेपीको छ। हेर्नुहोस्, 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 यो चुनाव चाहिँ नेपालमा हुँदैछ। नेपालमा 11 जातिको जनजातिको मागेको हो। अघि त बिहान त कैलाश विजयवर्गीयले मैले गोर्खा भन्नु पर्थ्यो, नेपाली भनी पठाएँ नेपालको भन। तर यो मेनिफेस्टोमा बीपी बजगाई पनि छ, नरेन्द्र मोदीको नक्सा पनि छ, यतापट्टि राजु विष्ट भाइ पनि छ, हाम्रो कल्याण देवान दाजु पनि छ। अब यो चाहिँ यहाँ हेर्नुहोस्, उहाँहरूको हिजोको नामाङ्कन पत्र भर्नु जाँदाखेरि यो फ्लेक्स लगेर गएको छ। यहीँ लेखेको छ नेपालको 11 जाति भनेर, नेपालको 11 जाति। अब दार्जिलिङ चाहिँ भारतीय जनता पार्टीको लागि चाहिँ यो पहाड चाहिँ नेपालको एउटा अंश रहेछ, क्षेत्र रहेछ भनेर उहाँले स्पष्ट, यसले नै 1950 सालको सबुत गर्दैछ। हेर्नुहोस्, यसको चाहिँ कसले माफ माग्ने? अब कसले माफ माग्ने? आज म कल्याण देवान दाजुलाई, बीपी बजगाई भाइलाई, निरज जिम्बा भाइलाई, सिपिआरएमको आरबी राई सरलाई, जिएनएलएफको मन घिसिङ भाइलाई, जो पनि यसमा सम्मिलित छन्, यो फ्लेक्सको चाहिँ के हो र हिजो उहाँले बोलेको के हो? यसमा गोर्खाहरूमाथि माफी मागेको हुनुपर्छ, यहाँनिर पनि माफी मागेको हुनुपर्छ। हेर्नुहोस्, र यो चाहिँ अब हेर्नुहोस्, मुखले बोल गल्ती भयो अरे, लेखाइमा पनि नेपाल तपाईँले ढाँटेको यो हेर्नुहोस्, नेपालको हो, हेर्नुहोस्, यो सबैतिर आएको छ। यो मैले एउटा फोटो मात्रै लिएको छु, तपाईँले हिजोको उहाँहरूको भिडियो क्लिप आएको छ। कतिजनाले भन्ला यो चाहिँ एउटा के अरे कम्प्युटरमा अर्को निकाल्यो, भिडियो क्लिपमा पनि छ यो। तपाईँहरूले हिजो जहाँ उहाँहरू भर्दाखेरि जो न्युज पोर्टलहरू चलाएको थियो च्यानलले, उहाँहरूमा पनि यो लेखेको छ। अब रातारात अहिले भन्ने बित्तिकै एडिट गऱ्यो भने त म जान्दिनँ, तर पूर्ण रूपले यो सिन जुन देखाइएको छ यसमा नेपालका लेखेको छ। अब यसमा चाहिँ के भन्ने? त्यसले गर्दाखेरि हामीलाई गोर्खा जातिलाई आघात पुगेको छ। यसको चाहिँ बिना शर्त कैलाश विजयवर्गीयले चाहिँ गोर्खा जातिप्रति चाहिँ माफी मागेको हुनुपर्छ। यो हामी चाँडै नै यो माग गर्छौँ।
मानिसहरूको भनाइ छ अनि लेखाइ।
क्षेत्रीय राजनीति बचाउनको निम्ति नै योपालि आफ्नो स्वतन्त्र उम्मेदवार दिएका छौँ अनि हामीले कसैसँग एलायन्स पनि गरेका छैनौँ। तर अब उहाँहरूले गरी पठाए, त्यसमा उहाँहरूको बाध्यता पनि होला, तर हामी चाहिँ क्षेत्रीय राजनीति बचाउनको निम्ति नै कम्मर कसेर अगाडि आएको छौँ। अहिले तपाईँले देख्नु भएको छ मैदानमा। र त्यसले गर्दाखेरि यदि हामीले राष्ट्रिय राजनीतिक दललाई नै हाबी हुनु दियो भने यसरी नै वचन खानुपर्छ, यसरी नै उहाँहरूको मानसिकता झल्काएर हामीलाई थिचोमिचो गर्छ। र विशेष गरेर भारतीय जनता पार्टीको चाहिँ म यो भन्न चाहन्छु, तपाईँ अहिले इन्टरनेटको जमाना हो, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। 2016मा आसाममा त्यति बेला उहाँहरूको भारतीय जनता पार्टीको सरकार थिएन, अनि 2016 पश्चात आएको भारतीय जनता पार्टीको त्यहाँनिर जुन प्रकारको मेनिफेस्टो थियो त्यो मेनिफेस्टोलाई पनि कपी पेस्ट गरेर योपालि 2021मा बङ्गालमा लगाएको छ। त्यसमा 5वटा त्यो मेनिफेस्टोको विषयहरू चाहिँ हामी गोर्खा जातिलाई, पहाडलाई प्रभावित गर्नेहरू छ। अब त्यसमा चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु, हामीलाई चाहिँ दुईवटा कुरोमा आपत्ति परिरहेको छ। अरू के देला के नदेला त्यो उहाँहरूको अहिलेसम्म दिएको त छैन, तथापि हेर्नुहोस् दुईवटा कुरो के आपत्ति छ भन्दाखेरि पश्चिम बङ्गालमा भोलि भारतीय जनता पार्टीको राज्यमा सरकार आउने बित्तिकै उनीहरूले एनपिआर एनआरसी लागू गर्छ भनिएको छ। यदि एनपिआर र एनआरसी लागू गरेको खण्डमा पहाडको 12 लाख मानिस बेघर हुन्छ। यो आफूले नागरिकता प्रमाण गर्दा गर्दै उहाँहरूको जीवन जान्छ, जो आसाममा भएको घटना हो। अर्को कुरो उहाँले क्याटेगोरिकली के लेखेको छ भने 2017मा गोर्खाल्यान्ड आन्दोलनको सुरुवात त्योभन्दा अगाडि चाहिँ के भएको थियो भने बङ्गला भाषालाई पश्चिम बङ्गाल राज्यभरि एउटा इम्पोज गरिन्छ भन्दाखेरि यसको विरोध यहाँ भएको थियो, जसमा पछि गएर यो टर्न एन्ड ट्विस्ट भएर गोर्खाल्यान्डको आन्दोलन भयो। आज भारतीय जनता पार्टीको मेनिफेस्टोमा यो लेखेको छ कि उहाँहरूको राज्यमा सरकार आउने बित्तिकै फेरि पनि बङ्गला भाषा चाहिँ यहाँ इम्पोज गर्छ भनेको छ। अब हामीले 13 जना गुमाइसकेको छ हाम्रो सन्तान, फेरि पनि उहाँहरूको भाषाको इम्पोज गरेर फेरि पनि गुमाउने। र यो चाहिँ तपाईँहरूले मेनिफेस्टो हेरिदिनुहोस्, मेनिफेस्टोमा यी गल्तीहरू लेखिरहेको छ, यी हामीलाई घातक कुरोहरू चाहिँ त्यहाँ लेखेकोले गर्दाखेरि चाहिँ हामी चाहिँ यसको विरोधमा छौँ। इलेक्सनको मोरल कोड अफ कन्डक्टको जे नियमावली छ, प्रणाली छ, कार्यप्रणाली छ, त्यो आधारमा आज जिटिएको चेयरम्यान मनोनित हो। तर आज तपाईँले देख्नुहुँदैछ कि म्युनिसिपल कर्पोरेसनको मेयरहरूलाई पनि, म्युनिसिपालिटीको चेयरम्यानहरूलाई पनि हटाइएको छ कतिवटा जग्गामा। जस्तो तपाईँले ज्वलन्त उदाहरण अशोक भट्टाचार्य, उहाँ मेयर थियो, उहाँलाई हटाइएको थियो। कुन केही कारणले गर्दाखेरि यो प्रभाव पारिन्छ कि भनेर, यो चुनावमा प्रभाव पार्छ, उहाँको पदले, पदको दुरुपयोग हुन्छ भन्ने हेतुले गरिएको। तर जुनै पनि तपाईँले अर्डर हेर्नुहोस्, त्यो अर्डरमा के लेखेको छ भने till the end of electoral process भनेको छ। भनेपछि इलेक्टोरल प्रोसेस 10 तारिक मेमा गएर सकिन्छ अनि हाम्रो यहाँ पहाडको हो भने 17 तारिक मार्च अप्रेलमा हाम्रो भोट मतदान सकिन्छ। त्यसले गर्दाखेरि अहिले वर्तमान प्रिन्सिपल सेक्रेटरी जो हुनुहुन्छ उहाँलाई नै राज्य सरकारको मुख्य सचिवले उहाँलाई अहिले एडमिनिस्ट्रेटरको रूपमा राखिएको छ। त्यसमा पनि त्यो अर्डरको दोस्रो पन्नाको अन्तमा जानुहोस् तपाईँले, त्यो पनि त्यसमा पनि त्यही लेखेको छ कि जिटिएको वर्तमान नोमिनेटेड चेयरम्यान चाहिँ till the end of electoral process लेखेको छ। त्यसले गर्दाखेरि अब हट्छ रे को हट्छ रे भन्ने कुरो चाहिँ होइन। मलाई यसो देख्दाखेरि अघि पनि अब अनिल लोप्चन भाइको कुरा सुनेँ मैले, उहाँलाई मलाई भन्नु केही पनि छैन, तपाईँले अनिल लोप्चन भाइले राम्ररी त्यो चाहिँ अर्डर पढिदिनु होला। तर जे गर्दाखेरि पनि गोर्खाल्यान्ड यताउता भन्दा भन्दा पनि सबैको राल चाहिँ जिटिएको लालकोटीकोमै रहेछ भन्ने चाहिँ बुझिँदैछ अहिले सबैकोले गर्दाखेरि। आज त हामीलाई त त्यहाँबाट हाम्रो चेयरम्यान अनित थापालाई निकाल्दाखेरि पनि अहिले केही 15-20 दिनको लागि निकाल्दाखेरि पनि हामीलाई केही पनि आपत्ति परेको छैन। त्यसै पनि अहिले राज्य अधीनस्थ कुनै पनि विभागमा या जिटिएमा काम भएको छैन, काम पनि हुने होइन। त्यसले गर्दाखेरि अहिले अनित थापा भाइ पनि एज अ चेयरम्यान उहाँ अस्ति कोड अफ कन्डक्ट लागेको दिनदेखि उहाँहरू अफिसको काम पनि गरेको छैन। त्यसले गर्दा हामीलाई कुनै असर पर्दैन। तर सबैको राल चाहिँ त्यहाँ माथि रहेछ। अनि 2 तारिक जसको राज्य सरकार हुन्छ हामी त प्रिपेयर छौँ भनेको पनि सुन्दैछु अनिल लोप्चन भाइले। भाइलाई पनि अझै यदि इच्छा छ चेयरम्यानमा बस्ने इच्छा छ भने बरु मलाई भनौँ, म रिकमेन्ड गरिदिउँला बरु।
गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट यहाँहरूलाई यो सूचित गर्न चाहन्छौँ कि हिजो मात्रै पूर्व गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका चेयरम्यान श्री अनित थापाज्यूले उहाँले भन्नुभयो कि उहाँको कार्यकाल चाहिँ इलेक्सनसम्म मात्रै हटाइएको हो, इलेक्सन पछि फेरि उहाँलाई पुनः फेरि त्यो पदमा बहाली गर्ने उहाँले जुन एउटा प्रतिश्रुति दिनुभएको छ त्यसको हामी यहाँबाट विरोध जनाउँदछौँ। किनभने इलेक्सन कमिसन अफ इन्डियाले उहाँ एउटा राजनैतिक नोमिनेटेड भएकोले गर्दाखेरि एउटा राज्यको सरकारद्वारा उहाँलाई मनोनित गरेको हुँदाखेरि त्यो इलेक्सन कमिसनको आचार संहिताको विरुद्ध भएकोले गर्दा उहाँलाई त्यो पदबाट हटाइएको। अनि 2 मेसम्म इलेक्सन कोड अफ कन्डक्ट लागू हुन्छ बङ्गालमा, किनभने 2 मेमा इलेक्सनको काउन्टिङ छ अनि काउन्टिङ सकेपछि कसले सरकार गठन गर्छ त्यो दिन नै तय हुन्छ। अनि जिटिएमा सरकार गठनपछि 2 मे पछि मात्रै जिटिएमा चाहिँ कसलाई राख्छ, कसलाई राख्दैन भन्ने चाहिँ त्यो 2 मेको मतगणनाले स्पष्ट रूप पार्छ। अनि गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङको पक्षबाट हामी सबैलाई यो सूचित गर्न चाहन्छौँ, हामीले चाहिँ 2017मा नै गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई त्यागेर त्यसको खेसरा जलाएर हामीले पुनः गोर्खाल्यान्डको आन्दोलन गरेको हौँ। अनि 2 मेको दिन तृणमूलको सरकार बङ्गालमा आउँछ अनि गोर्खा जनमुक्ति मोर्चा विमल पक्षबाट हामी पहाड तराई डुवर्सको स्थायी राजनैतिक समाधानको तर्फ अग्रसर हुन्छौँ र विमल गुरुङ पक्षलाई पहाडको जनताले, तराईको जनताले, डुवर्सको जनताले जिताउनु भनेको पर्मानेन्ट पोलिटिकल सल्युसनको हल हुनु, यहाँको समस्याको हल हुनु। अनि विनय र अनित खेमालाई जिताउनु भनेको उहाँहरू जिटिएको इलेक्सनमै जानु हो। जिटिएको 5 वर्षको कार्यकालमा हामीले जिटिएले जनताको जनआकाङ्क्षा कति पुरा गर्यो गरेन भन्ने कुरो हामीलाई सर्वविदित नै छ। यसैले गर्दाखेरि विमल गुरुङको पक्षलाई जिताउनु भनेको यहाँको दीर्घकालीन मागलाई पर्मानेन्ट पोलिटिकल सल्युसन मार्फत हल गर्ने एउटा सुअवसर प्रदान गर्नु। यसैले सबैलाई यी हावाका कुराहरूबाट जुन अनित थापाले मलाई पुनः फेरि इलेक्सन 17 अप्रेलको दिन मतदान हुन्छ अनि 18 अप्रेलमा मलाई फेरि त्यही पदमा जिटिएको चेयरम्यानको पदमा नियुक्ति गर्छ भनेर जुन अफवाह फैलाउँदैछ त्यो सरासर गलत हो। किनभने इलेक्सन कमिसनले स्पष्ट रूपमा भनिएको छ कि फर्दर कुनै पनि नोटिस, कुनै अर्डर ननिक्लिन्जेलसम्म चाहिँ वर्तमान जिटिएका प्रिन्सिपल सेक्रेटरी सुरेन्द्र गुप्तलाई जिटिएको एडमिनिस्ट्रेटरको रूपमा उहाँलाई नियुक्ति गरिएको छ र उहाँले नै जबसम्म पर्मानेन्ट पोलिटिकल सल्युसन हुँदैन पहाडको त्यहाँसम्म चाहिँ उहाँले एडमिनिस्ट्रेसनको भार सम्हालेर लान्छ भन्ने पनि यहाँलाई जानकारी दिन चाहन्छु। अनि जति पनि जात गोष्ठीका अध्यक्षहरू छन् उनीहरू पनि पोलिटिकल नोमिनेटेड भएकोले गर्दा इलेक्सन अवधिभरि इलेक्सन कमिसनलाई हामी यो निवेदन गर्न चाहन्छौँ कि यो जात गोष्ठीका जति पनि अध्यक्षहरू छ उहाँहरूलाई पनि इलेक्सनभरि चाहिँ त्यो पदबाट हटाएर राखिदिने, किनभने उहाँहरूले अगावै बोर्डका अध्यक्षहरूसित अनित थापाले रोहिणीमा मिटिङ राखेर उहाँहरूको पक्षमा भोट हाल्ने दबाउ दिएर चाहिँ बोर्डका अध्यक्षहरूले अनित थापाको पक्षको दललाई भोट हाल्ने जुन एउटा प्रेस मार्फत हामीले जान्न पायौँ, यो पनि एउटा अगणतान्त्रिक हो र इलेक्सन कमिसन अफ इन्डियालाई र जात गोष्ठीका चेयरम्यानहरूलाई पनि इलेक्सनसम्म हटाइदिने यहाँबाट हामी अनुरोध गर्दछौँ। अनि हिजो खरसाङको नामाङ्कन, खरसाङ विधानसभा क्षेत्रबाट नामाङ्कन भर्नु जाँदा बीजेपीका राष्ट्रिय महासचिव अनि बङ्गाल बीजेपीका प्रभारी कैलाश विजयवर्गीयले नेपालको 11 जात गोष्ठीहरूलाई जनजातिको मान्यता दिन्छौँ भनेर एउटा होचाएर भारतीय गोर्खाहरूले, गोर्खा सेनाहरूले अनि आधुनिक भारत निर्माणमा जुन योगदान दिएका छन्, आज पनि सियाचिनको त्यो ग्लेसियरमै होस् या तपाईँको रेगिस्तानको त्यो 50 डिग्रीभन्दा माथिको गर्मीमा होस्, आज गोर्खा फौजहरूले आज 150 करोड भारतीयहरूलाई जुन एउटा चैनको निन्द्रा सुताउनको निम्ति आफ्नो अनिदो रातहरू त्यो सिमाना रुङ्नमा बिताए। कति हजारौँ हजारौँ हाम्रा गोर्खा सपुतहरूले भारतको यो आधुनिक भारत निर्माणमा जुन आफ्नो शहीद भएर आफ्नो बलिदान दिए, ती बलिदानहरूलाई बिर्सेर बीजेपी पार्टीले, बीजेपीको राष्ट्रिय नेतृत्वहरूले जुन एउटा भारतीय गोर्खाहरूलाई नेपालको यिनीहरू नेपालबाट आएकोहरू भनेर बारम्बार लान्छना लाउने जुन एउटा कोसिस गर्दैछ, यसको विरुद्धमा हामी सबै एक हुनुपर्छ। किनभने यो राम्रो खालको बयान होइन। बारम्बार हामीलाई नेपालको हो, तिमीहरू नेपाली हो भनेर जुन सम्बोधन गरिँदैछ, यो चाहिँ एकदमै हाम्रो निम्ति घातक हो। आसामबाट एनआरसीको नाममा 2-2.5 करोड गोर्खाहरूलाई डी भोटर बनाउनु अनि डिटेन्सन क्याम्पमा हाल्नु। अनि विजयवर्गीयले एउटा एमएलएको नोमिनेसन भर्नु जाँदा त्यो पनि खरसाङको बीजेपीको एमएलए भनेको बीपी बजगाईज्यू हुनुहुन्छ। उहाँले आफैलाई एउटा साहित्यकारको रूपमा परिचित गराउनुहुन्छ। उहाँ राजनैतिक सचेतक विश्लेषकको रूपमा जहिले पनि आफूलाई सम्बोधन गर्नुहुन्छ र उहाँको नामाङ्कन पत्र भर्न जाँदा उहाँकै अगाडि बीजेपीको राष्ट्रिय महासचिव बङ्गालका प्रभारी कैलाश विजयवर्गीयले नेपालको 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिन्छ भनेर भन्दाखेरि पछि बस्ने बीजेपीका खरसाङका एमएलएका उम्मेदवार बीपी बजगाईज्यूले उहाँलाई त्यो करेक्सन गराउनु पर्ने हो कि उहाँले पछाडि बसेर टाउको हल्लाएर विजयवर्गीयको कुरालाई समर्थन जनाउनु पर्ने हो? अनि यो कुरोको र हामी नेपालको र नेपालको 11 जात गोष्ठीलाई जनजाति दिन्छ भन्ने जुन बीजेपीको बयान छ त्यसलाई हामी ठाडो खण्डन गर्छौँ, भर्सना गर्छौँ। अनि हामी सबै अन्य दलहरूलाई, राजनैतिक दल, सङ्घ संस्था, व्यक्ति विशेषहरूलाई यो विषयमा पनि जागरुक भएर यो नियत, बीजेपीको नियतको पर्दाफास गर्ने, यसको विरुद्धमा सडकमा उत्रिदिने हामी सबैलाई विनम्रपूर्वक अनुरोध गर्दछौँ। किनभने आज गोर्खा जनमुक्ति मोर्चालाई मात्रै नेपालबाट आएको 11 जात गोष्ठी, नेपालको 11 जात जनजाति दिन्छु भनेर भनेको होइन, यो सम्पूर्ण भारतमा बस्ने गोर्खाहरूलाई हेयाएको हो बीजेपीले। अनि बीजेपीको यो नियतबाट हामीले पाठ सिकेर 17 अप्रेलको दिन हामीले हाम्रो कालिम्पोङ, दार्जिलिङ, खरसाङका जनताले राष्ट्रिय दल होइन, दललाई होइन, क्षेत्रीय दलहरूलाई, क्षेत्रीय दलको जसले गोर्खा र गोर्खाल्यान्डको निम्ति आज पनि सर्वस्व गुमाएर आफ्नो जाति, आफ्नो गोर्खाल्यान्डको निम्ति मरिमेट्दैछ, त्यो दललाई सबै जनता जनार्दनले भोट हालेर बीजेपी र अनि अन्य राष्ट्रिय दल र बङ्गालको दलहरूलाई पोषण दिएर जुन क्षेत्रीय क्षेत्रमा, क्षेत्रीय जग्गामा जुन एउटा भित्राउने कोसिस गर्दैछ, त्यसको पनि उचित जवाब जनता जनार्दनले दिनुहुन्छ भन्ने हामी आशावादी छौँ। अनि हामीले बीजेपीको यो नियतलाई सबैले विरोध गर्नुपर्छ भन्ने पनि सबैलाई अनुरोध र आह्वान पनि गर्दछौँ। धन्यवाद।
मात्रै भारतीय जनता पार्टीका शीर्षस्थ नेतृत्व कैलाश विजयवर्गीयज्यूले जुन प्रकारले उहाँले विज्ञप्ति दिनुभयो, गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिद्वारा त्यसको घोर विरोध गर्दछौँ, खण्डन गर्दछौँ र सम्पूर्ण जनता जनार्दनलाई हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरूले आफै बुझ्नुहोस्, भारतीय जनता पार्टीका नेतृत्व एवं भारतीय जनता पार्टीले हामी गोर्खाहरूलाई कुन नजरले हेर्छ भनेर। त्यस कारणले गर्दाखेरि आज भारतीय जनता पार्टीमा उफ्रिने, भारतीय जनता पार्टीप्रति निष्ठा राखेर जाने ती शीर्षस्थ नेतृत्वहरूलाई पनि, गोर्खा नेतृत्वहरूलाई पनि हामी प्रश्न गर्दैछौँ, उहाँहरूलाई धिक्कार छ। आज BP Bajgai so called self declared बुद्धिजीवी आफै त्यहाँ उसकै उपस्थितिमा त्यसो भन्दाखेरि पनि उसले एक शब्द विरोध गर्नु नसक्नु चाहिँ गोर्खा जातिको निम्ति चाहिँ एकदमै दुःखदायी हो, धिक्कार हो। यस कारणले गर्दाखेरि म समस्त गोर्खा जाति एवं जति पनि मतदाताहरू छन् सबैलाई अपिल गर्न चाहन्छु, आज हामीले लिएको जुन चाहिँ टेक छ, आज हाम्रो भारतीय जनता पार्टीसँग कसरी र किन मोह भङ्ग भयो भन्दाखेरि चाहिँ यी चिजहरूले विगतको दिनमा प्रमाण गरेको कारणले गर्दाखेरि आज हामी भारतीय जनता पार्टीको विरुद्ध मैदानमा उत्रेको छौँ। र यसर्थ यो चिजहरू जनता जनार्दनले पनि बुझेर भारतीय जनता पार्टीको जुन चाहिँ उहाँहरूको एउटा हामी जाति पार्टी सोच विचार छ, यसको तपाईँहरूले पनि खण्डन गरिदिनुहोस् भनी हामी गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा निवेदन गर्दछौँ।
अब साथीहरूलाई नामाङ्कनको जुन प्रक्रिया हुन्छ त्यो प्रक्रियाबारे सठिक जानकारी नभए जस्तो लाग्यो, जसले यो कुरोहरू उछालिरहेको छ। बडा आश्चर्यजनक, किनभने नामाङ्कन गरिँदाखेरि नामाङ्कन पत्रमा कुनै प्रकारको त्रुटि नहोस् भनेर चारवटा नामाङ्कन पत्र फर्म 2B जसलाई भनिन्छ बुझाउने प्रावधान छ। सिर्फ माने अनि केवल नामाङ्कन पत्र मात्रै बुझाउनु, आफ्नो उम्मेदवारिता तय गर्नु हुँदैन। अब त्यो दिन एउटा साइत निस्किएको थियो अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका साथीहरूको तर्फबाट पनि एउटा प्रेस विज्ञप्ति आउने हुनाले गर्दाखेरि साइत निस्किसकेको भए पनि साथीहरूको प्रेस विज्ञप्ति नआउन्जेलसम्म हामी प्रतीक्षा गरिरह्यौँ र साँझतिर एउटा नामाङ्कन पत्रको एउटा प्रतिलिपि साइतलाई केवल मूल्याङ्कन गर्न अनि फर्म 26B भन्छ जसलाई एफिडेभिटको कपी, त्यो धेरै लामो समय लाग्छ त्यसलाई माने पढिन अनि त्यसको संशोधनहरू गरिन। त्यसको निम्ति एउटा मैले प्रपोजरको माध्यमबाट, प्रस्तावकर्ताको माध्यमबाट मैले पठाएको थिएँ। वास्तवमा चारवटा नामाङ्कन पत्र चार अलग अलग दिनमा जम्मै साथी समर्थकहरूको साथमा गएर बुझाउन सक्ने पनि प्रावधान छ। तर यहाँ साथीहरूले के भन्दैछ भने आफ्नो उम्मेदवारलाई पहिले नै तय गर्न र पछिबाट पार्टीले कुनै प्रकारको विपरीत निर्णय नलिउन् भनेर जुन चाहिँ पहिलेबाट एउटा चतुर्याइ देखाएर बुझाए जुन चाहिँ भन्यो, बडा आश्चर्यको कुरा हो। किनभने पार्टीको टिकट मात्र यथेष्ट हुँदैन, पार्टीको तर्फबाट फर्म ए र फर्म बी भनिन्छ जसले चाहिँ पार्टी सिम्बल प्रदान गर्छ अनि त्यो फर्म ए जिल्ला राज्यका राज्य सभापतिले फर्म ए साइन गरेर जिल्लाका कुनै एक पदाधिकारीलाई माने यो उहाँले एप्रुभ गर्छन्। त्यसपछि फर्म बी प्राप्त हुन्छ, जुन फर्म बी अस्तिको दिन साँझ मात्र प्राप्त भएको हो र पार्टीले निर्णय विपरीत गरेको भए त्यसै सोझै सोझै मैले नामाङ्कन गरिसकेकै नै हो र वैध नै हो भने पनि त्यसमा मैले पार्टी सिम्बल पाउँदिनँ र मेरोमा नामाङ्कन सिङ्गल प्रपोजलमा गएको हुन्छ, त्यो रद्द हुन्छ। र ओथ अफ एफर्मेसन हो सबभन्दा इम्पोर्टेन्ट कुरो। त्यो दिन प्रपोजल मात्र गएका थिए, त्यसले गर्दाखेरि ओथ अफ एफर्मेसन पनि भएको थिएन र औपचारिक नामाङ्कन सम्पूर्ण दस्तावेजसँग दर्ता गरेको मिति थियो हिज भोलिको दिन। र अब साथीहरूले एकचोटि म आग्रह गर्छु, यो सबै अनलाइन एभाइलेबल हुन्छ फर्मको सेट। त्यो दिन मैले बुझाएको दस्तावेजमा कुन कुन दस्तावेज चाहिँ थिएन र मेरो उम्मेदवारितालाई माने पार्टीलाई विवश बनाउने र बाध्य बनाउने मेरो उम्मेदवारिता नै अघि ल्याउनु पर्ने त्यहाँ कुनै दस्तावेज पार्टीको तर्फबाट मैले बुझाएको छु भने साथीहरूले अनलाइन त अहिले त सबै कुरो नै उपलब्ध छ, हेरेर भनौँ, तर आफ्नो जानकारी र नामाङ्कनको प्रक्रियालाई पनि अलिकति दुरुस्त गरौँ जस्तो लाग्छ मलाई। अनि यो बडा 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 एउटा कालिम्पोङ, दार्जिलिङ, खरसाङ, हामी यो पहाड त देश विदेशका राजा महाराजहरू पढेका ठाउँ हो। अल्पविद्या भयङ्करीको यो विचित्र मैले एउटा नमुना देखेँ। कमल सर, तपाईँ जानुभएको थियो, भन्नुहोस्।
वास्तवमा के भन्नुपर्छ भने म एउटा प्रस्तावक प्रपोजल हैसियतमा म सुभाष सरको उम्मेदवारिता अनि भारतीय जनता पार्टीको एउटा अफिसियल उम्मेदवारको पक्षबाट म एउटा प्रपोजरको रूपमा त्यो दिन शुक्रबारको दिन बेलुकी म 3 बजीभन्दा अगाडि 1:45-3मा म रिटर्निङ अफिसर कहाँ पुगेको थिएँ र रिटर्निङ अफिसरलाई हामीले पहिल्यैबाट सोधेका थियौँ कि क्यान्डिडेट आउनुपर्छ कि पर्दैन, प्रपोजल मात्रै आउँदा हुन्छ भन्दाखेरि हामी पुगेका थियौँ। म र हाम्रो एकाउन्ट इन्चार्ज पुगेका थिए। अनि त्यो जग्गामा सबभन्दा ठुलो कुरा चाहिँ के हो भने जब रिटर्निङ अफिसरले हामीलाई पर्मिसन दिँदैछ कि नोमिनेसन गर्नु सक्छौँ एउटा फाइल मात्रै, 4 सेटमा एक सेट मात्रै हामीले बुझायौँ, त्यसमा पनि इन्कम्प्लिट नोमिनेसन भनेर हामीले त्यति बेला भन्यौँ। र हामीलाई रिटर्निङ अफिसरले मलाई सोधे सोधे किन यस्तो हो भन्दाखेरि हामीले सायद आजको परेको हुनाले कारणले गर्दाखेरि, मुहुर्तको कारणले गर्दाखेरि आज हामीले यो लाउनै पर्ने अवस्था भएर हामी आएका हौँ र यसलाई अफिसियल मान्नु भएन र हामीले इन्कम्प्लिट नोमिनेसन भनेर भनेका थियौँ। अनि त्यसको बादमा हामी तुरुन्तै बाहिर निस्किसकेपछि हामी सम्पूर्ण प्रक्रियाहरू सकिसकेपछि बाहिर आइबिडिएका जम्मै बाहिर उपस्थित थिए र उनीहरूले मलाई विभिन्न एङ्गलबाट सोधेका थिए अनि जम्मैलाई मैले इन्कम्प्लिट नोमिनेसन भनेर भनेको थिएँ। भनेदेखि त्यो चिजलाई पटक पटक निकालिनु, कानुनदेखि हामी बाहिर छैनौँ अनि रिटर्निङ अफिसर हाम्रो हुँदै होइन। रिटर्निङ अफिसरले यदि इजाजत दियो भने र हामीले जस्तो हिसाबले पनि गर्न सक्छौँ। अझै अर्को चिज के हो भने हिजो जुन नोमिनेसन गरे हुन सक्थ्यो, एउटा फाइल हामीले एक सेट हामीले त्यो दिन बुझायौँ, हिजो अर्को सेट बुझाएर आज पनि हाम्रो उम्मेदवारले बुझाउनै सक्थ्यो, आज पनि हाम्रो नोमिनेसन हुनै सक्थ्यो, अरू सेटहरू हामी बुझाउनै सक्थ्यौँ।
त्यसले गर्दाखेरि यसमा कुनै दुविधामा पर्नुपर्ने र जनतालाई ढाँट्नेको हुनुपर्ने अथवा हामीले कहीँ न कहीँ छक्काएर यो काम गरेको र भोलिको दिनमा कतै न कतै पार्टीले उम्मेदवारी त अर्को पो दिन्छ कि भन्ने जुन शङ्का गरेर हामीलाई जुन प्रकारको लाञ्छना लगाइँदैछ, यो सरासर गलत हो अनि कानुनको दायराभित्र हामीले गरेका छौँ, यसमा अन्यथा लिनुपर्ने केही पनि छैन।
यो प्रमाणित गरून् कि मैले कहीँ न कहीँ गएर आफ्नो प्रभावको दुरुपयोग गरेको या मैले कहीँ न कहीँ गएर रिटर्निङ अफिसर, यो चुनाव प्रक्रियाका जम्मै प्रभारीहरूलाई कहीँ न कहीँ गएर मैले अनि प्रभारीहरूको मार्फत आम जनमानसमा कुनै प्रकारको झुक्क्याउने काम गरेको भन्ने कुनै साथीहरूले त्यस्तो प्रमाण पाउँछन् भने प्रमाणित गरून्। म प्रेस मार्फत नै माफी मागौँला। तर यो अल्पविद्या भयङ्करै नै भन्छु मैले चाहिँ।
हजुर, अन्त सर, हिजोको दिनमा जुन विजयवर्गीयले, हजुर, कैलाश विजयवर्गीयले भन्नुभएको थियो कि यहाँको नेपाली गोर्खे, भारतीय गोर्खेहरूलाई नेपालको भन्ने प्रकारको जुन प्रकारको बयान दिनुभएको थियो, त्यसले धेरैजना मिच अहिले असन्तोष अहिले फैलिरहेको छ है। यस विषयमा तपाईँ कस्तो प्रकारले स्पष्टीकरण दिनुहुन्छ?
उहाँको वक्तव्य तपाईँले राम्रोसँगले फेरि एकखेप दोहोऱ्याएर सोच्नुहोस्। नेपालीका 11 जात गोष्ठी भन्नुको साटो उहाँले नेपालका 11 जात गोष्ठी, हामी टङ स्लिप भन्छौँ, जिब्रो नभएकै, हड्डी नभएको जिब्रोबाट बोल्नु हुन सक्छ भन्छु। प्रेसले यदि त्यहीँ सोधेका भए सायद उहाँ प्रशस्त दबावमा थिए, थाकेका थिए, त्यो दिन होलीको एउटा पर्व पनि थियो, नामाङ्कनको प्रक्रियामा एउटा भिडभित्र थिए। उहाँले बोल्दाखेरि एउटा बढाइको मात्रै छोडिनु, फेरि कुनै दस्तावेजको आधारमा बोलेका हुन्, कुनै दस्तावेजको माध्यमबाट बोलेका पनि होइनन्। जबकि औपचारिक रूपमा दस्तावेजको दृष्टिकोणबाट हो भने दुई दुईवटा घोषणापत्रमा छोडिएका 11 जात गोष्ठी, गोर्खा समुदायका छोडिएका 11 जात गोष्ठी भनेर भनिएको छ। प्रेसले त्यहीँ यदि संशोधन गर्न चाहेको भए त्यहीँ संशोधन हुन सक्थ्यो। मुद्दा छैन साथीहरूसँग, ठुलो कुरा भन्नु केही छैन यो चुनावमा। अनि के हुन्छ, सानो एउटा कमा मात्र भुल भएकोलाई उनीहरूले यस्तो पाराले बजारमा ल्याइरहेको छ। औपचारिक रूपमा के भाजपा सरकारको तर्फबाट या भाजपाका कुनै आधिकारिक वक्ताको तर्फबाट, अफिसियल नोटको तर्फबाट यसो भनेको हो र? र त्यसले चाहिँ कुरा हो, साथीहरूले निराधार र अर्थहीन कुराहरूलाई अहिले पकाएर राजनीति गर्न खोजिरहेछन्। सायद यसै कारण हो हामीले प्रत्येकचोटि दिल्ली सरकारलाई आफ्नो मुद्दाहरू बुझाउन जाँदाखेरि सायद हामीले नै कहीँ न कहीँ उहाँलाई सठिक रूपमा बुझाउन सकिरहेका छैनौँ।
यो विषयमा के भन्छु भने, मूल कुरा, सबभन्दा पहिलो कुरा त एउटा सानो शब्दले त्यसमा शब्दको रखाइमा, शब्द चयनमा अलिकति यताउता हुँदाखेरि हामीले यत्रो ठुलो पर्वत खडा गर्दैछौँ। नेपालीको जग्गामा उसले नेपाल भनी पठाए, तर सँगसँगै हामीले अफिसियल हेर्नु पर्दाखेरि हामी राजु बिष्टज्यूले जुन हिसाबले पार्लियामेन्टमा पटक पटक प्रत्येक सदनहरूमा गोर्खा र म गोर्खा अनि गोर्खाको समस्या, गोर्खामाथि गोर्खाको राजनैतिक समाधान अनि छोडिएका गोर्खाहरूको 11 जनजातिको लागि जनजाति मर्यादा दिलाउने भनेर पटक पटक भनिसके पश्चात आज आएर कुनै एकजना अधिकारीले एउटा भिडभित्र यसरी बोलेका छन् भनेर यो चिजलाई नै उछालेर यदि साँच्ची नै अगाडि बढ्ने हो भने हामी कहाँ पुग्दैछौँ? हामीले हाम्रो मुद्दालाई हुनसक्छ धकेलेर फेरि कतै न कतै जिरोतिर ल्याउँदैछौँ। हामी यो चिजमा कतै पनि म त यसलाई सहमत छुइनँ कि उसले नेपाली भन्दैमा, नेपालको भन्दैमा हुनसक्छ, किनभने नेपालको नागरिकलाई कसरी चाहिँ एसटी स्ट्याटस प्रदान गर्छ भारतको संविधानले? मूल कुरा त त्यो हो। र कुनै हालतैमा उसले इन्टेन्सनली नेपालको भनेको कुरा त हामी उयो गर्नै सक्दैनौँ। टङ स्लिप भएको कुरा स्पष्ट देखिँदैछ। अनि नेपालको मान्छेलाई जनजातिको मर्यादा प्रदान गर्ने भन्ने कुरा प्रश्नै आउँदैन। यहाँ कसरी एउटा चिजलाई मात्रै लगेर गइँदैछ, त्यसको आशयमाथि, त्यसको जुन उद्देश्यमाथि पुरै गरिएको छैन। भनेपछि यो चिजलाई हामी त्यति साह्रो ठुलो मैले त लिएको छुइनँ।
दाऊद पुत्रको जय जय होस्, इजरायलको राजाको जय जय होस्, जय जय होस्, जय जय होस्।
जय जय होस्। धन्य हुनुहुन्छ प्रभुको नाममा आउनुहुने उहाँ। जय जय होस् उच्च परमधाममा। दाऊद पुत्रको जय जय होस्। इस्राएलका राजाको जय जय होस्। जय जय होस्। जय जय होस्। जय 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 होस्।
प्रिय ख्रीष्ट विश्वासी दाजुभाइ दिदीबहिनीहरू, चालिसाको सुरुदेखि अहिलेसम्म हामीहरूले प्रायश्चित अनि दान धर्मका कार्यहरूद्वारा आफ्नो हृदयलाई तयार पारेका छौँ। आजको दिनमा हाम्रा प्रभुको पास्का रहस्य अर्थात् उहाँको दुःख भोग, मरण र पुनरुत्थानको समारोहको सुरुवातलाई सम्पूर्ण धर्म मण्डलीसँग मिलेर घोषणा गर्न एकत्रित हुँदछौँ, किनभने यी रहस्यलाई पूरा गर्न भनी ख्रीष्ट येशू आफ्नै सहर यरूशलेममा प्रवेश गर्नुभयो। त्यसकारण दिगो विश्वास र भक्तिसहित हाम्रो मुक्तिको लागि त्यो सहरमा प्रभुको प्रवेश आगमनको स्मरण गर्दै कल्पनाले मात्र होइन, तर हाम्रो आचरणले पनि हाम्रा मुक्तिदाताको अनुसरण गरौँ, जसमा उहाँको अनुग्रहको प्रभावद्वारा क्रुसको सहभागी भई हामीहरू उहाँको पुनरुत्थानको अनि उहाँको जीवनको सहभागी बन्न सकौँ। हामी प्रार्थना गरौँ। तपाईमा भरोसा राख्नेहरूको विश्वास बढाइदिनुहोस् हे प्रभु परमेश्वर, अनि तपाईलाई पुकार्नेहरूका प्रार्थनाहरू दयापूर्वक सुनिदिनुहोस्। आजको दिनमा ख्रीष्टको विजयमा उहाँको स्वागत गर्न यी स्याउलीहरू अर्थात् खजुर पत्ताहरू हातमा उभौली राख्ने हामीहरू उहाँमा पूरा गरिएका असल कामहरूद्वारा तपाईको निम्ति फल फलाउन सकौँ, जो जिउन अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म।
राजाओं का राजा है वो, प्रभुओं का प्रभु है।
राजाओं का राजा है वो, प्रभुओं का प्रभु है। जेरुसलेम नजिकै जैतुन पहाडको बेतफाजे र बेथनीमा आइपुग्दा येशूले आफ्ना चेलाहरूमध्ये दुईजनालाई यसो भनेर पठाउनुभयो, पारी गाउँमा जाऊ, त्यहाँ पुग्न साथ कहिले कसैले नचढेको गधाको बच्चा बाँधेको भेट्नेछौ, त्यसलाई फोएर ल्याऊ। कसैले तिमीहरूलाई के गरेको भने तिमीहरूले भन्नु, प्रभुलाई यसको खाँचो छ, उहाँले तुरन्त फर्काइदिनुहुन्छ। तिनीहरू गएर फाटकको छेउमा बाहिर सडकमा गधाको बच्चो भेटाए। तिनीहरूले त्यो फोए। त्यहाँ उभिएका कसै कसैले तिनीहरूलाई भने, यो गधाको बच्चोलाई फोएर के गरेको? तिनीहरूले भने, त्यस्तै भन्नुभएको छ यीशुले। यिनीहरूले पनि त्यसै गर्न दिए। त्यो गधाको बच्चो यीशु कहाँ ल्याई आफ्ना ओढन त्यसमाथि ओढाइदिए। उहाँ त्यसमा चढी बस्नुभयो। धेरैले आफ्ना आफ्ना ओढन बाटोमा बिछ्याउन थाले। अरूहरूले बगैँचाबाट हाँगाहरू छासी छासी बाटोमा बिछ्याइरहेका थिए। अघि अघि जाने र पछि पछि आउनेहरूले नारा लगाइ नै रहे, जय प्रभुको नाममा आउने धन्य हुन्, हाम्रा पुर्खा दाउदको आउने राज्य धन्य, सर्वोच्चको जय होस्। यो हो प्रभुको सुसमाचार। र अब हामीहरू यो सुसमाचार अनुसार प्रभु येशूको जय जय गर्दै अति खुसी र आनन्द अनि गर्व साथमा उहाँलाई त्यो जेरुसलेमको बाटोमा बेथनीदेखि जेरुसलेम जाँदाखेरि जसरी उहाँको स्वागत गरियो अनि मानिसहरू उहाँको पछि पछि लागे, कोही अघि लागे, आफ्नो ओढेको ओढनहरू उनीहरूले बाटोमा बिछाए, स्याउलीहरू छाँसेर उनीहरूले बाटोमा ओछ्याए। यही कुरोको स्मरण गर्दै हामीहरू अब प्रार्थनामय जात्रा गर्नेछौँ, भजन गाउँदै हामीहरू जानेछौँ।
हातमा लिई।
है, वो प्रभुओं का प्रभु है।
राजाओं का राजा है, वो प्रभुओं का प्रभु है।
प्रभु यीशु मसीह, प्रभु यीशु मसीह,
प्रभु यीशु मसीह, प्रभु यीशु मसीह।
राजाओं का राजा है, वो प्रभुओं का प्रभु है।
राजाओं का राजा है, वो प्रभुओं का प्रभु है।
शत्रु को हरा दिया, संसार को जीत लिया, मृत्यु से पार होकर अनंत जीवन दिया।
शत्रु को हरा दिया, संसार को जीत लिया, मृत्यु से पार होकर अनंत जीवन दिया।
वीरों का है वो वीर, वो वीर सदा के लिए।
वीरों का है वो वीर, वो वीर सदा के लिए।
बुलाए चुने हुए हम विश्वासियों के नाम, जय पाना ही है वचन का है आवाज।
बुलाए चुने हुए हम विश्वासियों के नाम, जय पाना ही है वचन का है आवाज।
जब तक सांस रहे करें न हम विश्राम।
जब तक सांस रहे करें न हम विश्राम।
राजाओं का राजा है, वो प्रभुओं का प्रभु